Hello and welcome back to my channel. साथीहरू, तपाईँहरू सबैजनालाई चाहिँ मेरो च्यानलमा धेरै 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 welcome छ। गाई चासोङ ताङनाम चाहिँ भोलिरहेको छ, तर अहिलेसम्म पनि मेरो लुगा चाहिँ तयारी भइसकेको छैन है साथीहरू। त्यही भएर म पथरी बजार जाँदैछु। अनि मैले चाहिँ के के कुराहरू बिर्सिन्छु भनेर नि मैले चाहिँ यहाँनिर लिस्टहरू पनि बनाएर राखेको छु क्या, बिर्सिने बानी छ नि त। अनि त्यही भएर म आज कता कता जान्छु देखाउँछु। अनि आजको भ्लग चाहिँ स्पेसल भ्लग छ, सायद स्पेसल स्पेसल स्पेसल। साथीहरू, एक्कासी मेरो गाडी चाहिँ बिग्रेको अवस्था छ, आउँदै थियो होइन, मेरो त यो गियरको नटै फुस्केछ होइन। अनि एकछिन त कस्तो डर लाग्यो क्या, ला ब्रेक फेल हुन्छ होला भनेर नि हतार हतार घरबाट जसो तसो चाहिँ मैले गरेर ल्याएको छु हाम्रो मिलन दाजुको ग्यारेजमा। तर पैसा नभएको बेला के के हुन्छ यार साथीहरू, कति ठाउँ पैसाले पुगाउनु पर्ने हुन्छ, साधनहरू यसरी बिग्रिदिन्छ, प्लान गरेका कुराहरू चौपट हुन्छ। त्यही पनि एटलिस्ट म कोसिस गर्दैछु साथीहरू, तर धेरै खर्च चाहिँ लाग्दैन होला। तर पनि कस्तो बाइकहरू बिग्रियो भने चाहिँ मेरो मन एकदमै धेरै ढुकढुक ढुकढुक हुन्छ क्या। हुनु त बिग्रिन्छ, चलाउने चिजहरू मेसिनहरू बिग्रिन्छ नि त, तर पनि यो गाडी घोडा पाल्ने पनि एकदमै धेरै साह्रो हुन्छ क्या साथीहरू। एकदम मेहनती भाइ, ह्यान्डसम भाइले चाहिँ बनाइदिँदै हुनुहुन्छ। Welcome to my channel भाइ। तपाईँले काम गर्नुभएको कति भयो? 4 वर्ष। आम्मामा, कस्तो मेहनत गर्नुभएको क्या भाइले त। भाइ तपाईँ काम गरेको 4 वर्ष भइसक्यो। ओ my God, त्यस्तो सानो उमेरमै भाइले यति धेरै प्रगति गरेको देख्दा साँच्चै खुसी लाग्छ। टेक्निकल काममा चाहिँ धेरै नै पैसा हुन्छ है साथीहरू। जबहरू यताउति गर्नुभन्दा पनि टेक्निकल काम चाहिँ मलाई एकदमै धेरै मनपर्छ क्या। पैसा हुन्छ नि त भाइ यसमा होइन। जस भाइसँग आउने बुहारी चाहिँ बब्बाल खुसी राख्नु सक्छ भाइले, त्यो मलाई एकदम धेरै खुसी लाग्छ। जस भाइले छिटो छरी त बनाइदिनुहुन्छ, धन्यवाद भाइ तिमीलाई। ल साथीहरू, फाइनली म चाहिँ ब्याग किन्नुको लागि आएको छु। मेरो ब्याग चाहिँ देख्न सक्नुहुन्छ एकदम झत्ते भइसकेको छ। के गर्नु साथीहरू, खासै ब्यागहरूको चाहिँ मलाई इन्ट्रेस्ट पनि लाग्दैन, तर बोक्नै पर्ने बाध्यता भएको कारणले आज चाहिँ म ब्याग किन्न आएको छु। कहाँ आएको छु भने यो चाहिँ हाम्रो रेबिता कस्मेटिक, रेबिता दिदीको ब्याग पसल हो। अनि हाम्रो नयाँ स्टाफ एकदमै धेरै ब्युटिफुल स्टाफ हुनुहुँदो रहेछ। Welcome to my channel.
Thank you so much.
साथीहरू। अनि म चाहिँ एकदम अफरको मात्रै हेरिरहेको छु है, अब ठिक्क रेटको हेरिरहेको छु। यस्तो हो नि त साथीहरू, गरिब भएपछि अब अलिक सस्तो सस्तोमा हेर्नुपर्ने हुन्छ क्या। मैले चाहिँ कस्तो दामी दामी रहेछ है ब्यागको कलेक्सनहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, दामी दामी रहेछ ब्यागको कलेक्सन। तर मान्छे, केटी मान्छेलाई चाहिँ कति ब्यागको सोखिनहरू हुन्छ नि, मलाई चाहिँ त्यस्तो साह्रो छैन क्या। तैपनि म चाहिँ अब चासोक ताङनाङमा चाहिँ हामीले बोक्नै पर्ने हुन्छ। यो ब्याग पनि एकदमै धेरै मन पर्यो। यस्तो क्युट क्युट ब्यागहरू के नै अट्ला र साथीहरू। जस ब्यागहरू चाहिँ एकदमै धेरै सस्तै लाग्यो मलाई, अरू ठाउँको भन्दा सस्तै लाग्यो। यिनीहरू पनि 1000 रुपियाँ अरे साथीहरू, यो पनि 1000 रुपियाँ। अनि यो चाहिँ 800मै लगाइदिनु भएको रहेछ, 800को अफरमा ठिकै हो त, 800मा त्यो है, राम्रै हो त। साथीहरू, मैले चाहिँ फाइनली हाम्रो मेरो माया साथीलाई पनि भेटेको छु। हामीहरू चाहिँ श्रमदानमा भेटेको होइन।
श्रमदान गर्ने साथी।
Welcome to my channel दिदी।
आमा, मलाई त नदेखाउ।
साथीहरू, अनि मैले चाहिँ यो ब्याग छानेको राम्रो छ कि छैन? राम्रो छ त। मलाई कस्तो महँगो लाग्यो साथीहरू, घटाएर दिनुहुन्छ भन्ने आशा गरेको छु। फाइनली गाइस, मैले चाहिँ यो ब्याग र यो ब्याग चुज गरेको। अनि हाम्रो के भरे गाउँमा नानीको सानो बर्थडे छ क्या, 2-3 वर्षको लागि हुन्छ नि यो,
मजाले हुन्छ त।
2-3 वर्षको लागि हुन्छ। अनि रिबिता दिदीको दाजु होइन, हस्बेन्ड, अन्त दाजु रिबिता दिदीको हस्बेन्डलाई नि मैले फर्स्ट टाइम देखेँ।
हस्बेन्ड
उहाँ चाहिँ भिडियोमा भन्दा व्यक्तिगत रूपमा चाहिँ धेरै बोल्नु हुँदो रहेछ नि, खतरा व्यापारी पनि हुनुहुँदो रहेछ। मलाई खासै घटाइदिनु भएन, तर ठिकै होला हौ यतिको दाम है।
यो रेटमा त काहीँ पाएको छैन, म पैसै लिँदिनँ।
हो
जता पनि जहीँ गएर बुझ्दा हुन्छ।
ल नि त, ल अब तपाईँले भनेको कुरामा विश्वास गर्छु।
ल।
अब ल साथीहरू, म चाहिँ फाइनली मेरो ब्याग किनिसकेँ होइन। अनि मिलनको लागि ब्याग पनि किन्नुपर्ने थियो नि त। अनि मिलनको लागि चाहिँ यस्तो ब्यागहरू हेरेको है, यस्तो ब्यागहरू हेरेको, तर राईको चिन्डोको आकारको मात्रै रहेछ क्या, सबैमा राईको चिन्डो छ, यहाँ पनि राईको चिन्डो छ। यो मात्रै एउटा लिम्बूको रहेछ, तर यो चाहिँ मलाई कलर अलिक कस्तो कस्तो लाग्यो क्या। अब के गर्नु के गर्नु भइरहेको छ साथीहरू, हेर्दै गर्नु होला। साथीहरू मैले चाहिँ मिलनको लागि पनि झोला किनिदिइसकेको छु। हाम्रो पथरीमा एक मात्र ढाका पसल रहेको छ। कति भिड हो साथीहरू। सायद भोलि लिम्बूहरूको पनि चासोक ताङ्नामा आउँदैछ नि त, राईहरूको पनि साकेला हुँदैछ, त्यही भएर एकदमै धेरै भिड क्या। आम्मा म हेर्नु त साथीहरू, मान्छे पर्खिँदा पर्खिँदा। अनि कस्तो लिए भनेर चाहिँ म तपाईँलाई घरमा देखाउँछु ल।
म चाहिँ अनुसँग यहाँ भेट भइसकेको छु। हामी जाँदैछौँ अहिले पथरीमा लिम्बूहरूको यहाँ चासक मेला लाग्दैछ। ऊ पनि गएको रहेन रहेछ। बाटोको हालत चाहिँ यस्तो छ साथीहरू। हाम्रो नेपाल सरकारले कसले बनाइसक्छ। अङ्कल चाहिँ पछाडि पछाडि आउँदैछ टेम्पोमा, लाँदैछिन् मलाई। अनुले यतैबाट होला होइन, बिस्तारै छिरौँ। कस्तो राम्रो भएको रहेछ है अरू त यता। ल खतरा पो तयारी हुँदै रहेछ त हौ चासकको त। यता घर पनि चिटिक्क भोलिको लागि हाम्रो को को सोल्टी सोल्टिनीहरू होइन लपर्ने हो यहाँदेखि होइन।
हिँड्दै जाऊँ ल।
हाम्रो राम्रो राम्रो सोल्टिनीहरू कस्तो राम्रो बनाएको रहेछ हौ यहाँ त।
फाइनली मेरो साथी चाहिँ आइसक्नु भएको छ, लेटाङको साथी आइसक्नु भएको छ। Welcome to my place साथी। भोलि
यता हौ, ओइ मेरो अनुहार त कत्रो ठुलो आएको हौ।
त्यो जिम पार्टनर भएर पनि भएन है।
कति भन्नुभयो ब्यागको?
हजुर
कति राम्रो राम्रो बनाउनु भएको रहेछ। अङ्कल मलाई किनिदिनु, कहाँ जानुभयो अङ्कल? कति राम्रो राम्रो बुन्नु भएको रहेछ हौ।
देखाउनु त। फाइनली हाम्रो दिदीले पनि पसल खोलिसक्नु भएको रहेछ। दिदीलाई
सबैजना भोलि यहाँ आउनु, आफ्नो सोल्टी सोल्टिनीलाई लिएर।
तल नचिनिन त हौ। अब यस्तो बेला नचिन्नु भनेको फाल्टै कुरा हो।
यहाँ के भनिदेऊ न दोकानको बारेमा।
होइन कस्तो राम्रो ह्यान्डमेड
भोलि त पसल यहीँ हुन्छ
ब्यागहरू रहेछ है, सिलाइ गर्नेहरू रहेछ।
दिदी?
कस्तो रहेछ
भोलि पसल यहीँ राख्नुहुन्छ?
अँ यहीँ राख्छु भोलि पनि।
यहाँ आफ्नो मायाको चिनो सोल्टा सोल्टिनलाई होइन, यही हो मौका होइन चसकमै।
हो यही हो। अब अझै धेरै पैसा किन कमाउनु भएको? पैसा त चुप लाग्यो
कति राम्रो राम्रो बनाउनु भएको रहेछ हौ। खोइ पख न म यहाँ देखाइदिन्छु।
गएको।
ल जेरी, यहाँ सोल्टिन सोल्टा सोल्टिनी बुढाबुढी गर्लफ्रेन्ड रिसाएको छ भने मेलामा लिएर फकाउने होइन त कि होइन?
हो साथीहरू एकदम मैले सोचेको पनि थिएन यस्तो मेला लाग्छ भनेर।
हो म आएर रमाइलो भएको होला हौ।
साँच्चै हो, यस्तो रमाइलो रहेछ।
हो होइन, म आएर अलिक रमाइलो। ए गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढीहरूलाई गिफ्ट।
पहिले पहिले चाहिँ डेटिङहरू धेरै बस्थ्यो होइन, एकदम धेरै डेटिङ हुने क्या, झाडी नै झाडी थियो धेरै होइन। 2 वर्ष अगाडि कस्तो यो झाडी थियो एकदम। यो प्लेस अलिक यो पनि भएको थिएन क्या, अलिक विकास पनि भएको थिएन। अहिले चाहिँ डेटिङ बस्नु सक्दैन यहाँनिर।
धेर विकास भएर
धेरै विकास भयो नि त यहाँनिर, मान्छेहरू धेरै भयो अनि पसलहरू पनि खोलियो क्या।
राम्रो भएको छ त अहिले।
न त कस्तो झाडी थियो क्या यो त,
अहिले त सफा भएको छ हौ यहाँ।
पहिलेको डेटिङ बस्ने ठाउँ यो।
एकदम डेटिङ बस्ने क्या। तपाईँले यहाँ ठाउँ ठाउँमा भेटाउनुहुन्थ्यो कुना काप्चामा।
अनु यहाँ त
हेलो। अनि ड्राई पिकनिकहरू चाहिँ उहाँनिर खान्छ है मान्छेहरू।
कति राम्रो छ हौ। तर अहिले जाडोले हुस्सो भएर है। मैले त उयो चाहिँ खोजेको क्या अनु,
त्यो यता छैन नि त, उता छ।
कहाँ उता यहाँबाट पो कस्तो क्लियर आउँदो रहेछ।
के गइसक्यो उयो हेर त, म त कहिले यस्तो खाएको थिइनँ।
सनसेट ठ्याक्क हुन आँटेछ। यता टिकटक हुँदैछ। राम्रो छ हौ यो ठाउँ नि। यहाँ कस्तो दामी आउने रहेछ यो हरियालीमा। मान्छे हो यहाँ आएर कस्तो फिल भइरहेछ?
यहाँ म त आइरहेकै हो, विशेष गरी तपाईँहरूलाई चाहिँ सोध्न चाहन्छु, तिमीहरूसँग आउँदा छुट्टै खालको मजा आयो।
नो हामीसँग आउँदा मैले सोधिरहेको छु। यहाँ मेलामा आएको थिएन भने त। बाजेले भोलिको लागि यहाँ तम तयार गर्दै हुनुहुन्छ।
सरसफाइ गर्दै हुनुहुन्छ बाजेले।
यो अनु लिन आए त आउँथ्यो नि, मेरो बाइक नभएर नि अहिले।
साथीहरू अनि है मेरो साथीहरूले चाहिँ मजाले घुम्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ घुम्दै हुनुहुन्छ। अब पाहुनाहरूलाई चाहिँ घुमाउनै पर्ने हुन्छ। ल
हामी यहाँ ट्री हाउस जाँदैछौँ साथी हो। यस्तो छ बाटोको अवस्था चाहिँ, के भन्नु र। एन्ट्री हुँदैछौँ हामी यहाँ। ओहो ल ल ल सर र जाँदैछौँ है साथीहरू। बेलुका बेलुका 4:15 भयो।
ल हामी चाहिँ आइसकेको छौँ यहाँ। हाम्रो अनु एकदम टेन्सन छ, ऊ बिजनेस सम्हाल्ने कि ममाल्ने कि भन त के भन्छ यो छेडमा अहिले
मम्मी सम्हाल्ने कि यो क्षणमा चाहिँ अब यस्तै हो, अब
बस्नु त कति मन छ होइन,
काम गरौँ भने पैसा हुँदैन होइन, काम गरौँ भने पैसा हुँदैन,
काम गरेन भने हौ
काम गरेन भने पैसा हुँदैन, काम गरौँ भने पैसा हुन्छ तर टाइम हुँदैन।
हुँदैन।
त्यही भएर एकदमै धेरै मेहनत गर्नुपर्ने हुन्छ।
10 रुपियाँको यहाँ यसरी हुन्छ है भट्टीमा, भट्टी चुलामा है, टेस्टै यहाँको दामी हुन्छ, आगोबाट बनाउनुहुन्छ है। हाम्रो साथीहरू चटपटे त आयो, कस्तो चटपटे
चटपटे खाइसकेको छौँ होइन, अनि मिठो छ। मलाई चाहिँ कस्तो सेको खानु मन लागेको थियो तर म भ्याउँदिनँ,
भ्याउँछौ एकछिन बस्छ न नाटक नगरी।
भ्याउँदिनँ, म छिटो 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 जान्छु यति खाएर।
यति खाएर मोमो पनि आउँदैछ, यता तोङमा पनि छ है
मोमो पनि तर म भ्याउँदिनँ, जान्छु।
चिकन मोमो।
टमाटर लसुनहरू किन्नुपर्ने छ क्या गएर पनि।
न थाहा छ मलाई, लु
thank you सानो,
not welcome.
तिमीहरू म खानु पाएँ हो, एकदम धेरै खुसी लाग्छ क्या।
हावा र
अब कुनै दिन आऊ न ल,
ल तिम्रो घर जानुपर्ने छ।
हाम्रो घर जाउँ, म तिमीलाई चिकन डायमन्ड खुवाउँछु, कुखुराको कन्डु।
छ्या मलाई डायमन्ड मन पर्दैन हौ।
ल फाइनली साथी बाई बाई दाजुहरू, नदेखाउनु नि त होइन। ल बाई बाई, बिस्तारै आउनु होला ल। ल ल भेटेर तपाईँहरूसँग भेटेर खुसी लाग्यो।
अनि म चाहिँ के दुश्मन,
Thank you so much for inviting. उसले चाहिँ मलाई छोड्नु आएको अरे।
जाने बेला आत्तिनु हुँदैन। उनी चाहिँ जाँदैछिन्, अब कुखुरा भुताल्नु पर्ने अरे, के गर्नु काम गर्नै पर्यो।
काम गऱ्यो भने पैसा हुन्छ,
लु लु लाउ हेलमेट छिटो।
अनि म त्यस्तो सपिङहरू गर्न सकिन्छ नत्र त।
आमामा त्यस्तो नभन हौ, मेरो मुटुमा च्वासै। भोलि च्वासको लागि खतरा छ उसको सपिङ।
ल गएको, thank you. देऊ
कतिवटा कुखुरा बेच्ने गएर
गएर 25-30 वटा।
हो।
अहिले चाहिँ राति भइसकेको छ अनि म चाहिँ आफ्नो कपडा लिनको लागि आइरहेको छु। यहाँ हाँस्दै हुनुहुन्छ, कस्तो साँच्चै राम्रो सिलाइदिनु भएको, फिनिसिङ चाहिँ राम्रो निकाल्नु हुँदो रहेछ, एकदमै धेरै खुसी लाग्यो। प्राय टेलर्समा चाहिँ फिनिसिङ राम्रो हुँदैन, तर यो सुभाष बुटिकको चाहिँ राम्रो, एकदमै धेरै मेहनत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाजु तपाईँलाई। भएन भने लिएर आउँछु ल। आफ्नै मान्छेलाई पनि धन्यवाद। म चाहिँ हाम्रो एउटा गाउँको बहिनीको बर्थडेमा आइसकेको छु अनि इन्भिटेसन चाहिँ दिउँसै थियो तर नभएको कारणले कामहरू सकेर आएको छु। ल आउनुहोस्, हाम्रो बर्थडे गर्ललाई देखाउनुहोस् त।
तिमीलाई डाइरेक्ट माया गर्छु नि म, कहाँ हिँडेर हान्नु हौ। ल हेर ल
उहाँ नै हुनुहुन्छ हाम्रो बर्थडे गर्ल। कति वर्ष पुग्नुभयो? 5 वर्ष। सानोदेखि 5 वर्षको शुभकामना।
ल सुनको सिक्री
म पनि हो, ए हो, अब मसँग चाहिँ पैसा धेरै छैन, एकै रुपियाँ ल।
गरिब हामी
यहाँ छ ल।
भयो।
बर्थडेको शुभकामना।
ल ल
ल thank you. Cake खानुपर्ने ल।
ल thank you. पर्दैन थियो
साथीहरू केक पनि एकदम धेरै मिठो छ। हाम्रो बर्थडे गर्लको
बिल्ला हुन्छ हौ, राम्रो आएन होला नि त क्यामेरामा।
त अनुहार दोष।
बर्थडे गर्लको छेमा।
ल कता हौ?
Big fan, like, share and subscribe.
ल भयो ल सबैलाई ल।
यता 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 म बर्थडे
मामा हुनुहुन्छ, मामा welcome to my channel. Rosika हुनुहुन्छ, हाम्रो माइजू हुनुहुन्छ। ल welcome welcome सबैजनालाई। ल साथीहरू म चाहिँ अब भात खाँदैछु। हाम्रो सृष्टि चाहिँ हुनुहुन्छ, के अरे सृष्टि चाहिँ हुनुहुन्छ हाम्रो यहाँ स्टाफ है साथीहरू। तर मैले बर्थडे यति ठुलो हुन्छ भनेर सोचेकै थिइनँ यार, कति ठुलो मन
हो, अनि सृष्टि डन राइनी डन भएपछि त्यत्तिकै यतिको त भइहाल्छ।
भइहाल्छ। ल हो, म त एकदम थोरै भात तातो तातो एकदमै तातो तातो पुलाउ भइसकेको छ।
लागि तातो तातो
पुलाउ जस्तो लागेको थियो त यहाँनिर यो गरेर ल्याइदिनु भएको हो, तताएर ल्याइदिनु भएको हो।
यस,
ल मलाई चाहिँ एकदम एक डाडु मात्रै हालिदिनु। मलाई पनि एकदम धेरै बधाई छ छोरीको बर्थडे गर्नुभएकोमा, अनि एकदम राम्री पनि देखिनु भएको छ।
लाज लाग्यो यो भोलि आउँछ र बिर्छ।
Thank you सृष्टि, धन्यवाद। हामीले चाहिँ भात खाँदैछौँ। मिलन कस्तो लाग्यो? मिठो छ। ल रिमा दिदी केही भनिदिनु न त।
लाग्दैन फुटिसक्यो।
नाच्ने अनि जाने 12-1 बजीतिर, बुझ्यौ?
ल ल।
नत्र मिठो भए पनि मिठो गरेर खाऊ है ल।
अनि अघि के?
नाच्ने हो नि अहिले होइन नि त, अझै मान्छे आउने छ।
ल साथीहरू, अब चाहिँ बिहान भइसकेको छ। बर्थडे पार्टी मनाएर चाहिँ मैले भ्लग इन्डिङ गरेको थिइनँ। अनि गाइज आज चाहिँ म कपाल काट्दैछु गाइज, फेरि ब्याक टु सर्ट हेयर, फेरि म चाहिँ छोटो कपालै बनाउँदैछु। लामो कपाल चाहिँ अति नै सुहाउँदैन क्या साथीहरू, लास्टै ज्याउ हुन्छ। अनि मैले चाहिँ हिजै कपाल काट्ने भनेको थिएँ नि त, स्पेसल भ्लग हाल्छु भनेको थिएँ नि, त्यही हो क्या, कपाल काट्ने भ्लगै स्पेसल हुन्छ भनेको थिएँ। अनि बेलुका भ्याइनँ, साथीहरू आयो नि त, साथीलाई एकछिन डुलाउनु पऱ्यो, त्यही भएर साथीलाई लिम्बू डाँडामा डुलाएपछि भ्याएन नि त, त्यही भएर अहिले चाहिँ म कपाल काट्न आएको छु हाम्रो लक्ष्मी ब्युटी पार्लरमा। मैले चाहिँ कपाल काट्दैछु and I am so happy. कतिजनालाई चाहिँ कपालको माया लाग्छ नि त, कपाल काट्नु लोभ लाग्छ, कपाल काट्दाखेरि कतिजना रुनुहुन्छ, तर मलाई त कस्तो खुसी लाग्छ साथीहरू। किनभने यस्तो हो क्या साथीहरू, लामो अघि पनि मैले भनिसकेँ, लामो कपालले मलाई अलिक सुहाउँदैन पनि। अनि मेरो अनुहारको यस्तो छ क्या, यो गालाहरू ठुल्ठुलो, अनुहारको सेपहरू यस्तो छ, अनि ठक्कै थाइकट काट्यो भने चाहिँ ठ्याक्क मजाले छोपिने भएको कारणले गर्दाखेरि यसरी काटेको हो क्या साथीहरू। And I'm so happy. हेर्न सक्नुहुन्छ मेरो कपाल गएर नुहाउने हो गाइस, मेरो कपाल फाइनली मलाई चाहिँ यस्तो देखेर साथीहरू कस्तो देख्यो होला, प्लिज कमेन्ट गर्नु होला मेरो कपालको विषयमा। तर यस्तो हलुका भएको छ, केही छैन, अलिक अब सुकेपछि राम्रो देखिन्छ हौ, अहिले राम्रो देखिन्छ, अलिक सुकेपछि नि, अलिक सुकेपछि राम्रो देखिन्छ। अनि कस्तो भइरहेको साथीहरू। ल साथीहरू, म चाहिँ कपाल काटेर घर आइसकेको छु। अब चासोकमा जानु आँटेको, त्यस अब अर्को भ्लग चाहिँ हामी चासोकको भ्लगमा भेटौँ ल। Bye bye guys.